चालु आर्थिक वर्षको पहिलो 4 महिनामा पनि पूँजीगत खर्च लक्ष्य अनुरूप हुन सकेको छैन। आर्थिक वर्षको पहिलो 4 महिनामा 20% पूँजीगत खर्च गर्ने अर्थ मन्त्रालयको लक्ष्य रहेको भए पनि लक्ष्य अनुरूप खर्च हुन सकेन। कात्तिक महिनाको दोस्रो सातासम्म 5.43% मात्र अर्थात 18 अर्ब 19 करोड मात्र खर्च भएको छ। पूँजीगत खर्च वृद्धि गर्ने उद्देश्यले सरकारले अघिल्लो आर्थिक वर्षदेखि आर्थिक वर्ष सुरु हुनुभन्दा डेढ महिना अगावै बजेट ल्याउने व्यवस्था गरेको थियो। पछि चालु आर्थिक वर्ष सुरु हुनु अगावै व्यवस्थापिका संसदबाट बजेट पास भएको थियो। तर अहिलेसम्म कतिपय आयोजनाहरूको टेन्डरसम्म हुन सकेको छैन। विकास मन्त्रालयहरूले बजेट खर्च गर्ने प्रणालीमै सुधार गर्नुपर्ने आवश्यकता औल्याएका छन्। अर्थशास्त्रीहरूले बजेट अघि नै सरकारले गर्ने खर्चमा सुधार गर्न आवश्यक भएको सुझाव दिएका छन्। अर्थविदहरूले खर्च गर्ने प्रणालीमै सुधारको आवश्यकता रहेको बताएका छन्। मन्त्रालयहरूले तत्काल खर्च गर्ने प्रणालीमा सुधार नगरे यस वर्ष पनि पूँजीगत खर्चमा विगतकै अवस्था जस्तो सरकारले विकास खर्च गर्न नसक्ने अवस्था दोहोरिने देखिन्छ।